दुर्गे महारानी देवी दुर्गे महारानी देवी जन्म मरण भवहरण तरण तु, जन्म मरण भवहरण तरण तु, सकल जगत जननी दुर्गे महारानी देवी दुर्गे महारानी देवी भक्तवत्सल भवतापहरिणी, भक्तवत्सल भवतापहरिणी।
जुन आज हामी सुतपा भनेर प्रणाम गर्छौँ, उहाँहरूको जन्मदिवस मनाउँछौँ, उहाँहरूको समकालीन थिए सूर्यविक्रम ज्ञवाली, धरणीधर शर्मा, पारसमुनि, तीनजना व्यक्तिको विशेष जोडमा, उहाँहरूको इच्छामा र जनमानसको आकाङ्क्षामा नेपाली साहित्य सम्मेलन खोलिएको थियो, स्थापना भएको थियो। र सुतपाको समकालीन हाम्रा मास्टर मित्रसेन थापा, धरणीधर शर्मा 84 वर्ष बाँचे, सूर्यविक्रम ज्ञवाली 84-85 वर्ष बाँचे, पारसमणि बाबु 88 वर्ष बाँचे। हामीले उहाँहरूसँग हातेमालो गऱ्यौँ, उहाँहरूसँग हामी धेरै नजिक भएर कति कुरोमा काम गऱ्यौँ। अब सूर्य हाम्रो धरणीधर शर्मा हुनुहुन्थ्यो, उहाँ 68 सालमा काठमाडौँ गइहाल्नुभयो। त्यसरी नै हाम्रो सूर्यविक्रम ज्ञवाली पछिबाट जानुभयो काठमाडौँ गएर, उहाँ त कल्चरल एटाची भएर दिल्लीतिर जानुभयो। पारसमणि बाबु आफ्नो जन्मेको ठाउँ गाउँ कालिम्पोङमा बसेर भाषा साहित्यको जातिको सेवा गर्नुभयो। हामी गएर यसरी नै बात मार्थ्यौँ, यसरी नै काम गर्थ्यौँ। त्यो कथा बेग्लै छ, त्यो च्याप्टर बेग्लै छ, उहाँसँग हामीले कसरी काम गऱ्यौँ। हाम्रो जुन चाहिँ भारतीय साहित्य, सङ्गीत, कला, साहित्य, नाटक कहाँ पुग्ने थियो होला हामी अनुमान गर्छौँ अहिले। तर उहाँ पुग्न पुग्न 51 वर्ष मात्रै बाँच्नुभयो। 51 वर्ष बाँचेर आज आदि हुनुभयो। आदि भनेको सुरु, हरेक चिजमा आदि। जसरी हामीले भानुभक्तलाई आदि कवि भन्छौँ।
कविताको शीर्षक हो गोर्खाली जाति। गोर्खाली जाति, गोर्खाली जाति कहिले बुद्धिको खान होला, गोर्खाली जाति कहिले बुद्धिको खान होला, के थियौँ हामी पहिले, कहिले त्यो ज्ञान होला। बानी आज सबैका छिनछिनमा, बानी आज सबैका छिनछिनमा बदलिरहेछ, आरम्भ नै गलत छ, कस्तो अन्जाम होला। गोर्खाली जाति कहिले बुद्धिको खान होला, गोर्खाली जाति कहिले बुद्धिको खान होला, के थियो हामी पहिले, कहिले त्यो ज्ञान होला। अर्कै कोही भाषा पहरिन सबैलाई मनपर्ने, अर्कै कोही भाषा पहरिन सबैलाई मनपर्ने, आफ्नो दुखी जातिको कल्याण कहिले होला, आफ्नो दुखी जातिको कल्याण कहिले होला। गोर्खाली जाति कहिले बुद्धिको खान होला, गोर्खाली जाति कहिले बुद्धिको खान होला, के थियो हामी पहिले, कहिले त्यो ज्ञान होला। सन्तानको दुःख हेरी, सन्तानको दुःख हेरी हिँड्छु गुहार मागी, भन्दछन् मलाई सुनाई, कस्तो अन्जान होला। गोर्खाली जाति कहिले बुद्धिको खान होला, के थियो हामी पहिले, कहिले त्यो ज्ञान होला। रोएको मलाई हेरी, रोएको मलाई हेरी हाँसी बसेछन् कति, एक दिन मित्रको आँसु अर्जुनको बाण होला, के थियो हामी पहिले, कहिले त्यो ज्ञान होला। धन्यवाद।
सबैभन्दा ठुलो कुरा त जाति धर्म हो। मान्छे भएर गर्नुपर्ने त्यही कर्म हो। सबैभन्दा ठुलो कुरा त जाति धर्म हो। मान्छे भएर गर्नुपर्ने त्यही कर्म हो। ज्यानै जाओस् तर मन नजाओस्, ज्यानै जाओस् तर मन नजाओस्। चैतन्य चोला पाएर चैत धर्मै हो। सबैभन्दा ठुलो कुरा त जाति धर्म हो।
मास्टर मित्रसेन थापा साहित्य कला संस्थानका सम्पूर्ण परिवारलाई कृतज्ञता प्रकट गर्दै म यहाँ दुई शब्द राख्न चाहन्छु। सम्बोधनमा आजको अध्यक्ष र सम्पूर्णलाई मेरो न्यानो अभिवादन। मैले मास्टर मित्रसेन थापामाथि जीवनी भनिरहने जरुरत छैन। उहाँ हाम्रो नेपालीहरूका एक महान विभूति हुन् र अघि संक्षिप्तमा नै हाम्रा अजय सरले उहाँका जीवनीका संक्षिप्त रूपहरू प्रयोग गरिसक्नुभयो। र यति हो, मास्टर मित्रसेन थापा विश्वकै नेपालीहरूका एक महान विभूति हो। अघि उहाँले भन्नुभयो चाहिँ जसरी हामी साहित्यको क्षेत्रमा सम्मानसँगले भानुभक्तलाई आदिकवि भन्छौँ भने हामी मित्रसेन थापालाई आदि नेपाली सङ्गीतकार भन्दा सायद दुविधा नहोला। र उहाँले अगावैबाट अङ्ग्रेजीमा भनौँ एपिटेट, एउटा ठुलो ठुलो विभूतिहरूमाथि एउटा शब्द प्रयोग गरिन्छ। जस्तै हामी अलेक्जेन्डर भन्नु पऱ्यो भने the great Alexander भन्छौँ। कवि अगमसिंह गिरी भन्न अघि हामी जातीय कवि भन्छौँ। त्यसरी नै देवकोटा भन्नको अघि हामी आशु कवि देवकोटा भन्छौँ र मित्रसेन थापाले पनि अगावैबाट हामी उहाँलाई सम्मानसँगले सम्बोधन गर्दा हामी मित्रसेन भनेर गर्छौँ। र मित्रसेन भन्ने साथ हामीलाई ठ्याक्कै मास्टर भन्ने साथ मित्रसेन भनेर हामी ठ्याक्कै हाम्रो जिब्रोमा लागिहाल्छ। र उनी राष्ट्र भावना र राष्ट्रप्रेमी हुन्, legendary doyen of patriotism. उहाँको सङ्गीतप्रतिको प्रेम, जातिप्रतिको प्रेम हामी समक्ष सार्वजनिक भइसकेको नै छ।